www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दीपक दाई, फिल्मी कुरा टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you सबै दर्शकलाई।
नमस्कार भन्न चाहनुहुन्छ होइन?
बुझिहाल्नु भयो नि,
हो त, दृश्य आफै बोल्छ। के छ खबर?
ठिक छ, झकास।
के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले अब यो छक्का पन्जा फेरि भन्ने चलचित्रको लागि व्यस्त छु, स्क्रिप्टको काम भइरहेछ। अनि अर्को एउटा चलचित्र चाहिँ खेल्नको लागि तयार गरिरहेको छु, त्यही मात्रै।
फेसबुकबाट यहाँले फिल्मको घोषणा गर्नुभयो छक्का पन्जा 2 भनेर, फेरि पछि नाम परिवर्तनतर्फ लाग्नुभयो, किन यो अलिकति नौटङ्की जस्तो भयो नि?
अब त्यसो नौटङ्की भयो भने त यो दुई भन्नेलाई धेरैले बुइ चढे, त्यति मजा आएन यो दुई भन्ने। र फेरि दुई भन्ने त्यति चलचित्रको इतिहासमा पनि मतलब त्यो लेभलको हुन सकेन। हुन त नामसँग त्यस्तो खासै केही मतलब हुँदैन। अनि पछि फेरि के गर्यो भने छक्का पन्जा हाम्रो स्क्रिप्ट हेर्दाखेरि काम गर्दाखेरि छक्का पन्जा दुई भन्दा पनि छक्का पन्जा फेरि भन्दा मजा आएछ क्या। त्यो किन दुई नै किन भन्नु पऱ्यो, अर्थ एउटै हो।
जस यो सिक्वल नै हो।
सिक्वल भन्नाले अब स्टोरी सिक्वल होइन, तर यो चाहिँ अलिक फरक हो। तर फिल्म हेर्दै जाँदाखेरि चाहिँ मान्छेलाई यो छक्का पन्जा जस्तो लाग्छ।
तपाईँ पनि त्यही ब्रान्डमा अल्झिनु भयो नि है। यो अब जुन एउटा रेकर्ड बनायो, जुन एउटा व्यापारिक रेकर्डदेखि लिएर यसको स्टोरीलाई पनि मन पराइयो, त्यसको आडमा तपाईँले छक्का पन्जा फेरि निर्माण गर्नु लाग्यो जस्तो देखियो नि, त्यो पहिलाको क्रेडिट खानलाई।
होइन, क्रेडिट त हामीलाई तिनवटा cinema back to back superhit भएको छ, त्यही नै एउटा क्रेडिट थियो। हामीले कुनै एउटा 6 अङ्क उठाएर राख्न सकिन्थ्यो, तर स्टोरीको डिमान्ड र स्टोरी हेर्दाखेरि नै तपाईँ छक्का पन्जालाई प्रतिनिधित्व गर्ने पनि भयो। अनि फेरि तपाईँको नाम क्यास गर्दा अरूको नाम क्यास गरे भए पो पाप लाग्ने, आफ्नै नाम क्यास गर्दाखेरि के पाप लाग्नु। फेरि दर्शकलाई पनि यो छक्का पन्जा भन्ने मन मनमा बसेको छ, त्यस कारणले गर्दाखेरि यसलाई मैले युज गरेँ।
दाइ अहिले स्क्रिप्टमा हुनुहुँदो रहेछ, तपाईँलाई पनि विश्वास छैन होला कि छक्का पन्जाले बनाएको यो ऐतिहासिक रेकर्ड त छक्का पन्जा फेरिले तोड्नलाई गाह्रै छ?
म कसैको रेकर्ड पनि तोड्दिनँ, मलाई कुनै पनि फिल्मको रेकर्ड तोड्नु छैन। म खालि यो दीपकले फिल्म चाहिँ राम्रै रमाइलो फिल्म बनाउँछ है भन्ने मात्रै पार्नु छ। मलाई न मेरै फिल्मको रेकर्ड तोड्नु छ न अर्काको रेकर्ड तोड्नु छ। तोड्ने काम, भत्काउने काम अलिक बदमासहरूले गर्छ। राम्रो मान्छेको काम तोड्ने सोड्ने काम हुँदै हुँदैन। उनीहरूको काम हाम्रो काम सिर्जनामा लाग्ने हो। म फुटबल खेलाडी होइन, 2 गोलको ठाउँमा 3 गोल हानेर रेकर्ड तोड्न। रेकर्ड तोड्ने दर्शकले हो, त्यो काम उहाँहरूलाई छोडिदिउँ।
छक्का पन्जामा वैदेशिक रोजगारको समस्या तपाईँले देखाउनु भएको थियो भने यो पटक कन्टेन्ट के उठाउने भन्ने पनि एउटा जिज्ञासा छ।
यो पटक पनि सामाजिक समस्या नै उठाउँछु। अहिले जे सामाजिक समस्या छ त्यही सामाजिक, किनभने हाम्रो वडा नम्बर 6 मा पनि त्यस्तै राजनीतिक सामाजिक समस्या थियो, छक्का पन्जामा पनि त्यही थियो, र अहिले पनि त्यस्तै हुन्छ।
निर्देशक किन परिवर्तन भयो नि? त्यसमा पनि खालि त्यही ऐतिहासिक रेकर्डकै कुरो जोडेर हो कि के हो?
अब के छ भने यस्तो एउटा क्याप्टेन जसले छक्काका छक्का हानेर खेल जिताएको छ, त्यसलाई चेन्ज गरेर अर्को क्याप्टेन ल्यायो भने के होला? त्यस्तै हो।
त्यो हिम्मत गर्न नसकेकै हो।
होइन, पुरस्कृत गर्नुपर्ने मान्छेलाई निष्कासित गर्न हुँदैन भन्ने रूपमा लियौँ हामीले।
यो फिल्म चाहिँ कस्तो बन्न लागेको छ? तपाईँ अहिले स्क्रिप्टमा जुन हुनुहुन्छ, पहिलो सिरिज बनाउँदाखेरि हामी त हाँसी हाँसी स्क्रिप्ट लेखाएको थियौँ भन्ने कुरा पनि आएको थियो, यो पटक त अलिक गाह्रै होला हाँस्नलाई।
यो सिनेमा बन्ने र बच्चा पाउने उस्तै हो। मेरो बच्चा कस्तो जन्मिनेवाला छ, इन्जिनियर बन्छ कि डाक्टर बन्छ भन्ने थाहा हुँदैन। त्यसै गरी सिनेमा पनि मेरो कस्तो बन्छ भन्ने थाहा हुँदैन। हाम्रो काम चाहिँ यो जुन बीजारोपण छ, त्यो के सिर्जनाको बीजारोपण, त्यो चाहिँ स्वस्थ हुनुपऱ्यो, त्यसको कोसिसमा छौँ।
दाइ अघिसम्म पनि वितरक गोपाल काष्ठसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, छक्का पन्जाले यति नै कमायो भनेर तपाईँले पनि मिडियामा खास खुलासा गर्नु सक्नु भएको छैन, किनकि यो निर्माताको पकेटमा चाहिँ कति पर्यो भन्ने कुरा जोडिन्छ क्या, त्यो विषयमा के छ?
ए होइन होइन, त्यो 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 अहिले निर्मातालाई, अहिले दर्शकलाई थाहा पाउन के जरुरी छ भने सिनेमाको ग्रस कलेक्सन थाहा पाउनु जरुरी छ, त्यो थाहा पाइसकेको छ। ग्रस कलेक्सनबाटै अन्दाज गर्न सकिन्छ। अनि अर्को कुरो चाहिँ के भने अब आम्दानी कति, तैँले कति कमायो भन्ने कुरो त त्यो चाहे तपाईँको चाहे हलिउडमा टम क्रुजको होस्, चाहे शाहरुख खानको, अमिताभ बच्चनको होस्, कति कमायो भन्ने आउँदैन, कति कर तिर्यो भन्ने आउँछ। र हामीले भन्नु छक्का पन्जाले 40 लाख बराबरको भ्याट तिर्यो। त्यो भ्याट भनेको चाहिँ त हामीले सिर्जना गरेको सिनेमाले पैसा कमाएर तिरेको रकम हो। त्यस्तै गरी अब ट्याक्सको हिसाब पनि निकाल्दैछौँ। भन्दाखेरि लगभग लगभग 50 लाखको करिब करिब हामी राज्यलाई तिर्छौँ, यो भन्नु जरुरी छ। 16 करोडको व्यापार गर्यो त्यो भनिहाल्यौँ। अब अरू डिटेलमा किन जानु पऱ्यो र? यति भयो, चियामा चाहिँ 2000 रुपियाँ खर्च भयो किन भन्नु?
अब कलाकारको विषयतर्फ जाउँ। छक्का पन्जा फेरिमा तिनै कलाकार दोहोरिनेवाला छन् या के छ?
अलमोस्ट सबै त्यही कलाकार हुन्छन्, तर यो चाहिँ पुरानो पुस्ताको मात्र होइन, अब यो चाहिँ नयाँ पुस्ता र पुरानो पुस्ताको छक्का पन्जा हो। त्यस कारणले तपाईँले यो मिक्स देख्नुहुन्छ योपालि चाहिँ।
दाइ अलिकति सामाजिक सञ्जालतर्फ लान्छु, तपाईँ अलिक विवादमा तानिनुहुन्छ फेसबुकका कारण, तपाईँका कडा स्ट्याटसका कारण पनि तपाईँलाई हेर्ने दृष्टिकोण अलिकति आम नागरिकको नै फरक छ। दीपकराज गिरी किन गिरिरहेछ, एउटा राष्ट्रिय स्तरको कलाकार हो भन्ने कुरा छ। गगन थापा जो स्वास्थ्य मन्त्री हुनुहुन्छ र उहाँलाई फिर्ता बोलाउने जुन कुरा छ, त्यसमा तपाईँको खास विचार चाहिँ के हो?
तपाईँले के पाउनुभयो? फिर्ता बोलाउनु हुन्न भनेर लेखेको थिएँ मैले, होइन?
अब प्रायःले चाहिँ त्यो फिर्ता बोलाउनु पर्छ है भन्नेतर्फ दीपक गा जस्तो त्यहाँ बुझेर धेरै कमेन्ट पनि गरेको छ। त्यो विवादित जस्तो।
12,000 लाइक छ, लाइक भनेको डिसलाइक होइन, अनि 400 सेयर छ, अनि त्यसपछि 500 कमेन्टमा 5जनाले गाली गरेका छन्, 495 त्यो ध्यान जाँदैन। हामी नेपालीको बुद्धि त्यस्तो छ, राम्रोतिर ध्यानै जाँदैन।
अनि तपाईँले त्यो प्रश्न लेख्न नसकिया हो कि जस्तो पनि भएको छ नि त।
होइन, म व्यङ्ग्यको कर्मी हो, म घुमाएर लेख्छु। मलाई चाहिँ मैले के भनेको थिएँ भने गगन थापा र जनार्दन यो दुईवटा मान्छेहरू चिडियाखानामा के गरिरहेछन् त? अब त्यसको अर्थ जसले जति बुझ्छ, दिमाग जसले जति छ त्यति बुझ्ने हो। र फेरि मैले चाहिँ जनताको अगाडि राम्रो पल्टिनुपर्छ भनेर राम्रा राम्रा good morning friends, good afternoon friends, good night friends, भात खानुभयो भनेर सामाजिक सञ्जालको दुरुपयोग गर्दिनँ, म राम्रो कुरै राख्छु।
र वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसलाई कसरी लिनुहुन्छ? निर्वाचन हुनु राम्रो हो या नराम्रो?
निर्वाचन हुनु राम्रो, तर सबैजनालाई समेटेर निर्वाचन गरेको राम्रो। तराईवासीको माग सम्पूर्ण माग जायज छैनन्, तर सबै जायज छैन भनेर फाल्नु हुँदैन। केही मागहरू पुरा गर्नुपर्ने हुन्छ होला, किनभने उनीहरू पनि हाम्रो नागरिक हुन्, तराई पनि हाम्रो देश हो। यसलाई जोड्ने काम गरौँ, तोड्ने काम नगरौँ। सकेसम्म मिलाएर चुनाव भएको राम्रो।
तपाईँले पछिल्लो समय स्टेजका कार्यक्रमहरूमा पनि राजनीतिक व्यङ्ग्यलाई पनि उठाउनु भएको छ कतिपय ठाउँमा, र ती व्यङ्ग्य गर्दाखेरि एउटा तह हुन्छ नि, दीपकराज गिरीले किन खालि राजनीतिक व्यङ्ग्यमा अल्झिने, हामी खालि राजनीतिकै व्यङ्ग्यमा अल्झियौँ, सामाजिक व्यङ्ग्य थिए, अरू व्यङ्ग्य थिए, त्यो हास्य कलाकारले उठान गर्न नसकेको विषयवस्तु हो अर्को?
होइन, सामाजिक कुरा पनि गरिरहेको हुन्छु, धुवा धुलो पनि लेखिरहेको हुन्छु। अस्ति भर्खर लेखेको थिएँ मैले, यो काठमाडौँमा धुलो भयो भनेर सरकारलाई गाली गरिरहेको छ एक थरी, म फेरि सपोर्ट पनि गर्छु। अनि मैले भने हिरोसिमा र नागासाकीमा बम पड्क्यो र त्यो आणविक जुन बम पड्क्यो त्यसको त्यो ऊ सहेर नै त्यहाँका नागरिकले फेरि जापान बनाएका छन्। हामी त एउटा धुलो पनि सहन सक्दैनौँ, यो विकासको काम भइरहेछ भनेर पनि लेखेँ। त्यो त राजनीतिक कुरा होइन।
र खास गरिकन राष्ट्रिय स्तरका कलाकारलाई अहिले पार्टी प्रवेशमा लगाउने काम पनि भइरहेछ। तपाईँले त खुलेरै भन्नुभएको छ कलाकार कसैको होइन भनेर, तर केही न केही आस्था तपाईँको नि छ कि भन्ने देखिया छ कि तपाईँलाई पनि अफर त आयो होला नि?
अफरको कुरा छैन, हेर्नुहोस्, अफर त मलाई सिनेमाको 10वटा आउँछ, म 8वटा छोड्छु, मैले सिनेमा खेल्दिनँ। अब त्यो अफर आउने कुरा अलग कुरा हो, तर मेरो पार्टी भनेको चाहिँ, मेरो पार्टी भनेको अहिले केही पनि पार्टी छैन, मेरो त्यो मदनकृष्ण हरिवंश पार्टी हो, मतलब हास्य कलाकार पार्टी।
अब रविन्द्र मिश्र जस्ता एउटा सिनियर मिडिया जर्नलिस्ट पनि पार्टी खोल्नतर्फ लाग्यो भने दीपकराज गिरीले पनि भोलि गएर आफ्नै पार्टी खोल्ने त होइन भन्ने पनि शङ्का छ।
भोलि यो भविष्यको कुरा हो, यतातिर नजाउँ, तर अहिले छैन।
अब सिनेमातर्फै फर्क्यौँ होला। दाईको फिल्म चल्नुमा गीत सङ्गीतको पाटो अब्बल भएर पनि थियो। छक्का पन्जा फेरिमा सङ्गीतकार पनि दोहोरिनेवाला छन् या गीत सङ्गीत कस्तो रहन्छ?
यो सब भविष्यको गर्भमा छ। म दोहोऱ्याउने भन्ने कुरामा विश्वास गर्दिनँ। राम्रो चिज छ भने दोहोऱ्याउने, राम्रो चिज छैन भने नदोहोऱ्याउने, होइन? अब हामीबाट के भने सङ्गीतको पनि एक्सपेक्टेसन हाई हुन्छ, त्यस कारणले गर्दा छैन। एउटा त नयाँ गीत फाइनल गरिसकेको छु मैले नयाँ सङ्गीतकारबाट, अनि उहाँ चाहिँ किरण कडेल हुनुहुन्छ, र अब एउटा अर्को गीत बाँकी छ।
को हुनुहुन्छ उहाँ?
सम्भवतः म यो पटक फ्रेस हुन्छ होला, म नयाँ मान्छेसँग काम गर्छु।
कलाकार पनि नयाँ लिन सकिन्थ्यो नि दाइ, किन त्यो?
नयाँ छ यसपालि, अब मेन हिरोइन नयाँ छ, मेन हिरोइन नयाँ छ योपटक।
तपाईँले फिल्म पनि खेल्दैछु भन्नुभयो, त्यो फिल्म चाहिँ कुन हो?
त्यो अहिले एनाउन्स गर्ने बेला भएको छैन, तर जुन फिल्म खेल्छु त्यो सकेसम्म राम्रै खेल्ने कोसिस गर्छु।
अफर धेरै आयो भन्नुभयो, कमेडी फिल्म नै हो या फरक फरक फिल्म के?
हो, कमेडी आधारित हो, तर होइन हिरोकै रोल 4-5वटा आयो, 4-5वटा छोडेँ मैले।
सिनेमामा दीपकराज गिरी पल्क्यो भन्छ नि, अब यता सिरियल छोडेर होइन, सिरियलमा एउटा राज गरिरहेको मान्छे।
अब सिनेमा छोडेर मैले त्यो डनगिरीमा गएर पल्किया भए पो पल्किया भन्ने मिल्थ्यो, यो अनि यसो तस्कर गर्न थाले भए पो पल्किया भन्ने हुन्थ्यो। अब टेलिभिजनबाट फिल्ममा आयो, यो त घर वल्लो घर पल्लो घर हो, आफ्नै घर हो,
सिरियलमा अब आउने चान्स एकदमै कम हो।
त्यसो भन्न मिल्दैन। सिरियल मेरो घर हो, फिल्म मामा घर हो। अहिले मामा घर आइरहेको छु, मामा घर पनि रमाइलो हुन्छ। अब फेरि मामा घरमा समस्या थियो भने फेरि घरतिर जान्छु।
यति बेला फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
I love you all. माया गर्नुभएको छ, यति धेरै माया, अनि त्यो ऋण लागेको छ, त्यसको लागि म अझै राम्रो फिल्म बनाउँछु। छक्का पन्जामा जे जे कमजोरीहरू देखाउनु भएको छ त्यो हटाएर अझै राम्रो फिल्म बनाउने कोसिस गर्छु। Thank you, love you.
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।